साथीहरू नमस्कार। आज पनि म नयाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। मैले प्रत्येक महिना को अन्तिममा महिनाभरिका सम्पूर्ण जुन लोकसेवा आयोगको परीक्षाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण हुन्छन् यस्ता विषयवस्तुलाई समेटेर समसामयिक सामान्य ज्ञान अन्तर्गतको भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने गरेको छु। यसै सन्दर्भमा २०८२ साल वैशाख महिनाभरिका समसामयिक ज्ञानहरूलाई समसामयिक विषयवस्तुलाई समेटेर यहाँहरूमाझ आजको भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूलाई यो भिडियो एकदमै मन पर्नेछ। यहाँहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। गायिका केटी पेरी अन्तरिक्षमा जाने भएकी छन्। 1963मा भ्यालेन्टिना तेरेस्कोभाले अन्तरिक्षको यात्रा गरेपछि पहिलोपटक कोही महिलाले चाहिँ अन्तरिक्षको यात्रा गर्न लागेकी हुन्। उनी पप स्टार केटी पेरी अरबपति जेफ बेजोसको रकेटमा ब्रह्माण्डमा गर्जन गर्दै सोमबार 16 अप्रिल 2025मा अन्तरिक्षको यात्राको तय गरेकी छन्। त्यसै गरी जुडशीतल पर्व मनाइएको छ वैशाख 2 गते, जसलाई मधेस प्रदेश मधेसको मिथिला क्षेत्रमा वैशाख 2 गते मनाइँदै आएको जुडशीतल पर्व मनाइएको छ, जसलाई 22 पाउनी सिरुवा जस्ता नामले समेत चिन्ने गरिन्छ। यस पर्वमा ठुला बडाहरूको हत्केलाबाट शिरमा जल दिएर आशीर्वाद दिने र सानाले चाहिँ आशीर्वाद लिने गरिन्छ। खास गरी वैशाख 1 गते सतुवाइन अथवा सातु खाने दिन पकाइएको पुरी र विभिन्न प्रकारका तरुवा सहितका परिकारहरू वैशाख 2 गते खाने गरिएकोले यसलाई 22 पाउनी अर्थात् बासी खाने दिनका रूपमा समेत चिन्ने गरिन्छ। त्यसै गरी सातौँ अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता नेपालमा सम्पन्न भएको छ। नेपाल खेलकुद महासङ्घ तथा राष्ट्रिय जुडो सङ्घ नेपालको संयुक्त आयोजनामा सातौँ अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता वैशाख 4 गतेदेखि सुरु हुने भएको छ, जसमा नेपालका विभिन्न क्लबहरू तथा भुटान थाइल्यान्डका 285 भन्दा बढी खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुषमा 12 र महिलामा 11 स्पर्धामा 21 वर्ष मुनिका खेलाडीले प्रतिस्पर्धा गर्नेछन् भन्ने एउटा। त्यसै गरी पोप फ्रान्सिसको मृत्यु भएको छ। इसाईका धर्मगुरु हुन् पोप फ्रान्सिस, जसको निधन चाहिँ अप्रिल 23, 2025मा भएको छ। इसाई धर्मावलम्बीहरूका लागि यो एकदम महत्त्वपूर्ण घटना समेत हो। रोमको क्याथोलिक चर्च को सर्वोच्च पदको रूपमा चाहिँ पोप फ्रान्सिस हुनुहुन्थ्यो, जो चाहिँ पहिलो ल्याटिन अमेरिकी समेत हुनुहुन्थ्यो। 1936मा इटालीमा जन्म लिनुभएका उहाँले धार्मिक यात्राका क्रममा 2013मा पोप पदका लागि चयन हुनुभएको थियो। त्यसै गरी घटाल बाबा मेला सम्पन्न भएको छ। डडेलधुराको घटाल बाबा मन्दिर, जुन चाहिँ डोटी नदीको छेउमा अमरगढी नगरपालिका नजिकै रहेको छ, जसलाई बिसु जात भनिन्छ। जात भनेको स्थानीय भाषामा मेला पर्व भन्ने हुन्छ। बिसु जातको रूपमा त्यो पर्व मनाइएको छ, जसमा घटोत्कच भन्ने भीम र हिडिम्बाका पुत्रको पूजा हुने गर्दछ, जसको सम्झनामा देवताले चाहिँ आफ्नो शक्तिले चाहिँ बालुवा खाने गरेको खाने गर्दछन् भन्ने रहेको छ। त्यसै गरी वन्यजन्तु सप्ताह सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा सप्ताहको सुरुवात भएको हो। 71 सालदेखि यो वन्यजन्तु सप्ताह मनाउन सुरु गरेको, यो वर्ष पनि वन्यजन्तु सप्ताह सुरु भएको छ। त्यसै गरी दुवै हात गुमाएका व्यक्तिको तस्बिर विश्व press photo of the year घोषणा भएको छ। प्यालेस्टाइनका बालक हुन्, जसको चाहिँ 17 अप्रिलमा वर्ल्ड प्रेस फोटो अफ the इयरका रूपमा सम्मान गरिएको छ। जुन बालक चाहिँ इजरायलको आक्रमणका कारण दुईटै हात गुमाएका थिए। The New York टाइम्सका लागि कतार स्थित प्यालेस्टिनी फोटोग्राफर समर अबु इलुफले खिचेको फोटोमा 9 वर्षीय महमुद अजजोरको हात दुवै काँधमुनि हराइरहेको देखाइएको छ। उक्त चित्र चाहिँ विश्वका 59,320 वटा फोटो मध्येबाट उत्कृष्ट फोटो घोषित गरिएको हो। त्यसै गरी नेपालमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन समेत सम्पन्न भएको छ 2081 चैत 14देखि 16सम्म। स्पेल्थोन सिम्रिक अवार्ड 2025 घोषणा गरिएको छ। लन्डन स्थित दिने यो अवार्ड नेपालका पत्रकार चिरण शर्मालाई प्रदान गरिएको छ। पद्मश्री साहित्य पुरस्कार 2081 घोषणा गरिएको छ, जसको चाहिँ प्राध्यापक डाक्टर कृष्ण गौतमको उपन्यास अद्वैतलाई सो पुरस्कार प्रदान गरिएको हो। त्यसै गरी लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन समेत नेपालमा सम्पन्न भएको छ। 81 चैत 26देखि 27सम्म यो सम्मेलन भएको हो। त्यसै गरी नेपाल बार एसोसिएसनको सेसनको अध्यक्ष नयाँ अध्यक्ष आउनुभएको छ। प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र चाहिँ निर्वाचित हुनुभएको छ। नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायीहरूको साझा सङ्गठन हो। त्यसै गरी दिपेन्द्र सिंह ऐरीको नाममा T20 क्रिकेटमा सबैभन्दा बढी इनिङ्समा डकआउट नहुने अथवा शून्यमा आउट नहुने रेकर्ड समेत कायम भएको छ। सरकारले वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने निर्णय गरेको छ। यो चाहिँ नयाँ दिवस भएको हुनाले यो परीक्षामा आउन सक्ने हुँदा यसलाई ध्यान दिएर सम्झिनु होला। त्यसै गरी कङ्गोमा डुङ्गामा आगलागी भएको छ। इन्धन बोकेको डुङ्गा 2025 अप्रिल 19मा आगलागी हुँदा 143 जनाले ज्यान गुमाएका छन्। इक्वेडर प्रान्तको राजधानी बान्डाका नजिकैको सबैभन्दा गहिरो र विशाल कङ्गो नदीको सङ्गम स्थलमा सो दुर्घटना भएको हो। त्यसै गरी अप्रिल 22 पृथ्वी दिवस पनि मनाइएको छ। हाम्रो शक्ति र हाम्रो ग्रह भन्ने नाराका साथ अन्तर्राष्ट्रिय पृथ्वी दिवस समेत मनाइएको छ। ब्राजिलियन लेजेन्ड रोबर्टो कार्लोस नेपालमा आइपुगेका छन् अप्रिल 22 का दिन। अनि एनएसएलको चाहिँ फाइनल हेर्नका लागि नेपाल सुपर लिग फुटबल प्रतियोगिताको चाहिँ फाइनल हेर्नका लागि उनी चाहिँ नेपाल आएका हुन्। राष्ट्रिय मूर्तिकला सम्मेलन सम्पन्न भएको छ। 82 वैशाख 5देखि 6सम्म काठमाडौँमा सम्पन्न भएको छ। त्यसै गरी शिलापत्र वर्ष खेलाडी 2081 घोषणा गरिएको छ, जो चाहिँ पलेसा गोवर्धनलाई घोषित गरिएको छ। 2024को प्यारा ओलम्पिकमा नेपालको पहिलो ऐतिहासिक पदक काँस्य पदक दिलाएको हुनाले निजलाई सो घोषित गरेको छ। उनले 2078मा पनि यो पुरस्कार प्राप्त गरेका थिए र 2080को शिलापत्र वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी रहेका थिए। जम्मू काश्मीरमा बन्दुकधारीको आक्रमण भएको छ 24 अप्रिल 2025मा। पर्यटकमाथि आन्दोलन के अरे आतङ्कवादीहरूले आक्रमण गर्दा 24 जनाभन्दा बढीको मृत्यु भएको छ, जुन चाहिँ बैसरन उपत्यकामा सो घटना घटेको हो। 2072 साल वैशाख 12 गतेको सम्झना गरौँ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु पारेर विनाशकारी भूकम्प गएको थियो, जसले धेरै नेपालका सम्पदाहरूलाई ध्वस्त र क्षति पुर्याएको थियो। त्यसै गरी एनएसएल सम्पन्न भएको छ। ललितपुर सिटीले उपाधि जितेको छ। पोखरा थन्डर्स सेकेन्ड भएको छ, जसमा मोस्ट भ्यालुएबल खेलाडी आयुष कल्याण, उत्कृष्ट goalkeeper Priso, emerging player Santosh Khatri, energetic player Manikumar Lama, सर्वाधिक गोलकर्ता अहमद हिजाजी, प्लेयर प्ले चाहिँ झापा एफसीले प्राप्त गरेको छ। त्यसै गरी विश्व मानवाधिकार प्रतिवेदन सार्वजनिक भएको छ। 2024मा मानव अधिकारको अवस्था चिन्ताजनक रहेको भन्ने यसको सार रहेको छ। एमनेस्टी इन्टरनेसनलले 29 अप्रिल 2025मा सो सार्वजनिक गरेको हो। त्यसै गरी आइएमएफले विश्वका शक्तिशाली राष्ट्रहरूको आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ, जसमा अमेरिका 2.7, चीन 4.6, जर्मनी 0.8, जापान 1.1, भारत 6.5, बेलायत 1.6% रहनेछन्। त्यसै गरी भारत र पाकिस्तानको युद्ध विवादमा चाहिँ कश्मीरमा चाहिँ अपरेसन सिन्दूर चलाएको छ 6 मेमा 26 जना मारिएको र 46 घाइते भएको भन्ने छ पाकिस्तानमाथि।
त्यसै गरी 10 मेमा भारत पाकिस्तानको युद्धविराम भएको छ। त्यसै गरी रोबर्ट प्रेभोस्ट सेन्ट पिटर्स स्थित गद्दीमा बस्ने 267औं सर्वोच्च पादरी बन्नुभएको छ। यो चाहिँ इटालीको चाहिँ चर्चको चाहिँ पोप हो। पोप फ्रान्सिसको मृत्यु भएपछि पोप रोबर्ट प्रोभोस्टलाई चाहिँ निर्वाचित गरिएको छ। उहाँलाई अब लियो 14 भनेर चिनिनेछ र पोपको भूमिका निर्वाह गर्ने प्रथम अमेरिकी समेत बन्नुभएको छ। अस्ट्रेलियामा चुनाव सम्पन्न भएको छ। लेबर पार्टी सत्तारूढ लेबर पार्टीले विजय हासिल गरेको छ, जसमा चाहिँ 150 तल्लो सदनको 150 सिटमध्ये 89 सिटमा सो पार्टीले विजय हासिल गरेको छ। भोइस अफ नेपाल सिजन 6 को विजेता घोषणा गरेको छ। विजेता प्रशस्त पाण्डे छन्। उनले नगद 20 लाख रुपियाँ जिते। उनी टिम खेम सेन्चुरीको रहेका थिए। त्यसै गरी भारतीय क्रिकेटर रोहित शर्माले सन्यास घोषणा गरेका छन्। उनले टेस्ट क्रिकेटबाट सन्यास घोषणा गरेका हुन्। 7 मे 2025 का दिन सो घोषणा गरेका हुन्। उनले भारतका लागि 67 टेस्ट खेल्दै 4301 रन बनाएका थिए, जसमा 12 शतक र 18 अर्धशतक छन्। टेस्टमा रोहितले 2013मा डेब्यू गरेका थिए। त्यसै गरी अल्काट्राज छ एउटा, यो चाहिँ अमेरिकाको जेल हो। अल्काट्राज टापुमा रहेको जेल हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले यो जेल सञ्चालन गर्ने भनी निर्णय गरेपछि यो जेल चाहिँ चर्चामा आएको छ, जसमा चाहिँ खुङ्खार अपराधीहरूलाई राख्ने गरिन्थ्यो। हालै 1963देखि बन्द रहेको जेल खुल्ने चर्चाबीच यसको फेरि चर्चा चुलेको छ। अब महिला विश्वकपमा 48 टोली रहने भएका छन्। 2031को फिफा महिला विश्वकपदेखि 48 टोली हुने रहेका छन्। 1991मा 12 टोलीबाट सुरु भएको महिला विश्वकप अब 2031को महिला विश्वकपमा 48 टोली रहनेछन्। त्यसै गरी सागादाम्बा रनिङ फेस्टिभल सम्पन्न भएको छ, जसमा महिला र पुरुषतर्फ दुवैमा आर्मीले उपाधि जितेको छ। पुरुषमा आर्मीका कुलबहादुर बस्नेत र महिलामा पुरुषमा आर्मीका करण रावल र महिलामा सुनसरी रोकाले विजय हात पारेका छन्। त्यसै गरी पाकिस्तान बन्यो एसियन ई स्पोर्ट्स च्याम्पियन। यो पब्जी प्रतियोगिता हो जुन चाहिँ भारत के अरे पाकिस्तान प्रथम, इन्डोनेसिया दोस्रो र नेपाल तेस्रो भएको छ। आर्थिक सर्वेक्षण 2080-81 को अवस्था हेरौँ। नेपालको आर्थिक वृद्धि 3.87 देखिएको छ। प्रति व्यक्ति आय 1456, प्रति व्यक्ति कुल खर्च योग्य $1843, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन $1434, कुल ग्रास्त उत्पादन कृषिको 24.9, कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्र 13%, कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्र 62.9, रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या 93%, डिजिटल टेलिभिजनको पहुँच 72%, इन्टरनेट ग्राहक घनत्व 143.8, पर्यटकको औसत बसाइ 13.2, प्रति पर्यटन प्रति औसत खर्च $41, विद्युतमा पहुँच जनसङ्ख्या 97.7%, जडित विद्युत क्षमता 30.62 मेगावाट, कृषिमा संलग्न परिवार 62% रहेको तथ्याङ्क छ। यो परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ, अध्ययन गर्नुहोला। त्यसै गरी भारतीय क्रिकेटर विराट कोहली सन्यास लिएका छन्। 12 मे 2025 का दिन टेस्ट क्रिकेटबाट सन्यास लिएका हुन्। उनले 123 खेल खेल्दै 46.85 को औसतमा 9230 रन बनाएका थिए। कोहलीले सन् 2011मा वेस्ट इन्डिज विरुद्ध टेस्टमा डेब्यू गरेका थिए। उनले भारतका लागि 68वटा टेस्ट खेलमा कप्तानी गरे, जुन कुनै पनि भारतीय कप्तानले टेस्टमा कप्तानी गरेको भन्दा धेरै हो। तीमध्ये केवल 17 खेल 25% मात्र हारेका थिए। कोहलीले टेस्ट क्रिकेटमा 30 शतक र 31 अर्धशतक प्रहार गरेका छन्। धन्यवाद। आजको भिडियो यहीँ समाप्त हुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्टमा सुझाव दिनुहोला। हस् त, धन्यवाद।